सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल मार्फत सुरु भएको युवा पुस्ताको जेन–जी आन्दोलन अहिले सडकमा उत्रदै उग्र बनेको छ। इन्टरनेटको विकाससँगै हुर्किएका सन् 1997 देखि सन् 2012 सम्म जन्मिएका पुस्तालाई जेन–जी भनिन्छ। यही पुस्ताले लामो समयदेखि फेसबुक, टिकटक लगायत डिजिटल माध्यम प्रयोग गरेर भ्रष्टाचार, कुशासन र विकासमा भएको अवरोध बीच आवाज उठाउँदै आएको थियो। तर सरकारले सामाजिक सञ्जाल निष्क्रिय बनाएपछि यही पुस्ता सडकमा आक्रोशित सहित उत्रिएको हो। माइतीघर मण्डलाबाट सुरु भएको प्रदर्शन संसद भवनसम्म पुग्दा प्रहरीले अश्रु ग्यास, पानीको फोरा र अन्तत गोली समेत चलायो। अस्पतालहरूले उपलब्ध गराएको तथ्याङ्क अनुसार अहिलेसम्म 19 जनाको मृत्यु भएको छ। राष्ट्रिय ट्रमा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, सिभिल अस्पतालमा 3, त्रिवी शिक्षण अस्पतालमा 1, केएमसीमा 2 र इटहरीको सुनसरीमा गोली लागेर 2को मृत्यु भएको छ। यस्तै विभिन्न अस्पतालमा 347 जना घाइते भई उपचार भइरहेको छ। घाइते मध्ये धेरैको टाउको र छातीमा गोली लागेको चिकित्सकहरूले बताएका छन्। जेन–जी पुस्ताले सामाजिक सञ्जालमा मात्र प्रश्न सोधिरहँदा यसको प्रभाव काठमाडौँ महानगरमा बालेन्द्र शाहको जितदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको उदयमा समेत देखिएको थियो। तर अब सडकमा उत्रिएको यो पुस्ता परिवर्तनको लागि प्रत्यक्ष भिडन्तमा आइपुगेको छ। काठमाडौँ, पोखरा र विराटनगर, बुटवल लगायत सहरहरूमा समेत ठूलो संख्यामा युवाहरूले प्रदर्शन गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह, विभिन्न राजनीतिज्ञ तथा चर्चित कलाकार मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य लगायतले आन्दोलनलाई समर्थन गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले आन्दोलनकारीमाथि अत्याधिक बल प्रयोग नगर्न, मृतक परिवारलाई राहत उपलब्ध गराउन, घाइतेको निशुल्क उपचार गर्न र घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कारवाही गर्न सरकारलाई निर्देशन समेत दिएको छ। आयोगको अनुगमन टोलीमाथि समेत आक्रमण भएको जनाएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले पनि प्रहरी दमनको निन्दा गर्दै विरोध गर्नु नागरिकको सार्वभौम अधिकार भएको बताएको छ। उग्र बनेको आन्दोलनका कारण पोखराको शहीद चोक वरिपरि दिउँसो 2 बजेदेखि कर्फ्यू आदेश जारी गरिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कार्यालयमा आन्दोलनकारीले आगजनीको प्रयास गरेपछि कास्की प्रशासनले कडा कदम चालेको हो। जेन–जीको आन्दोलनले प्रष्ट सन्देश दिएको छ, अब पुरानो पुस्ताले नयाँ पुस्ताको विचार सुन्न र बदलिदो समयको माग गर्नुको नीति बनाउनु पर्छ। सामाजिक सञ्जाल बन्द गरेर आवाज दबाउन खोज्दा आन्दोलन अझ उग्र बनेको छ। सरकारको बल प्रयोगले लोकतन्त्रको छवि कमजोर पारेको भन्दै नागरिक समाज, मानव अधिकार निकाय र कानून व्यवसायीहरूले तत्काल संयमित कदम चाल्न आग्रह गरेका छन्। जेन–जी आन्दोलन केवल असन्तुष्टिको आवाज मात्र होइन, यो लोकतन्त्रलाई पुनर्जीवित गर्ने अवसर पनि हो। प्रविधिसँगै हुर्किएका नयाँ पुस्ता अब आफ्ना अभिव्यक्तिहरू सडकसम्म ल्याइसकेका छन्। अब सरकार र सत्ता पक्षले बल प्रयोग नगरी संवाद मार्फत समस्याको समाधान खोज्नु जरुरी छ। नयाँ पुस्ताले उठाएका आवाजलाई गम्भीरतापूर्वक सम्बोधन गर्न, मृतकका परिवारलाई न्याय दिलाउने र घाइतेहरूको उपचार पूर्ण जिम्मेवारी लिने अपेक्षा गरिएको छ। देशलाई स्थिर र शान्त बनाउन युवा पुस्ताको सोच र भविष्यप्रति जिम्मेवार ढंगले व्यवहार गर्नु नै लोकतन्त्रको वास्तविक अभ्यास हुने देखिन्छ।